लुका रचित सुसमाचार 17 अध्याय 7 वचनदेखि म तपाईलाई केही वचनहरू यहाँ पढेर त्यसबाट तपाईलाई केही सिकाउन चाहन्छु। लुका 17 अध्याय 7 पददेखि, तर तिमीहरूमध्ये कसले जसको हलो जोत्ने वा भेडा चराउने दास होला र त्यो खेतबाट आउँदा तुरन्तै त्यसलाई ए आएर खानको लागि बसिहाल भनी भन्ला। यहाँ चाहिँ प्रभु यीशुले चेलाहरूलाई सिकाउनु भएको एउटा यो ठुलो उदाहरण हो। हामी एउटा मालिक देख्छौँ अनि एउटा दास देख्छौँ। तिमीहरूमध्ये कसले जसको हलो जोत्ने र भेडा चराउने दास, अर्थात् तपाईँ मालिक हुनुहुन्छ अनि तपाईँको को छ दास भनेको चाहिँ इङ्ग्लिसमा नोकर होइन, दास भनेको चाहिँ स्लेभ, नोकर भनेको चाहिँ सर्भेन्ट हो, जसले चाहिँ के गर्छ, हर महिना तपाईँले के दिनुहुन्छ, उसलाई तन्खा दिनुहुन्छ। तर गुलाम भन्छ नि, गुलाम, स्लेभ, दास, जसलाई तपाईँले किनेको हुनुहुन्छ, तपाईँले किनेर तपाईँले उसलाई पैसा दिनुहुन्न। जबसम्म किनेको पैसा वसुल हुँदैन तबसम्म तपाईँले उसलाई के गर्नुपर्छ, काममा जोत्नुपर्छ। अनि एउटा मान्छेको यहाँ उदाहरण प्रभुले दिँदैछ, त्यो व्यक्तिको एउटा दास छ, गुलाम छ, कमारा भनौँ न, कमारा। अनि कमारा हुनु भनेको चाहिँ, स्लेभ हुनु भनेको चाहिँ उसको त्यो इच्छा चल्दैन त्यहाँ। मलाई आज यो खानु मन लाग्यो, धेरैपल्ट तपाईँलाई खानु मन लाग्छ, अनि जे खानु मन लाग्छ घरमा पाक्यो भने ठिकै छ, होइन भने तपाईँ आजकल जोमाटो के के अरे स्विगी, धेरै एपहरू छ, यसो खालि पैसा मात्रै हुनुपर्छ, खाना घरमा आइहाल्छ। अघि तपाईँ जहाँ जानु मन लाग्यो तपाईँ टिकट काट्नुपर्छ, पैसा मात्रै हुनुपर्छ। जहाँ घुम्न मन लाग्छ तपाईँ त्यहाँ जान सक्नुहुन्छ, जुन लुगा लाउनु मन लाग्छ तपाईँ खालि पैसा मात्रै हुनुपर्छ, भइहाल्छ। भनेपछि तपाईँको आफ्नो इच्छा तपाईँले के गर्न सक्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ। तर यो कमाराले, यो गुलामले, यो स्लेभले, यो दासले कहिले पनि आफ्नो इच्छा प्रकट हो, इच्छा हुन्छ, उसको इच्छा छ, उसलाई पनि राम्रो खाने इच्छा हुन्छ, राम्रो लाउने इच्छा हुन्छ, उसको पनि परिवार होस् भनेर उसको इच्छा हुन्छ, उसको पनि पैसा होस् भनेर उसको इच्छा हुन्छ, तर उसको केही इच्छा पनि त्यहाँ पुर्याउन सक्दैन। किनभने he is a slave, किनभने ऊ एउटा के हो, दास हो। अनि उसको इच्छा एउटै हो, एउटा रेस्पोन्सिबिलिटी के भने नि, आफ्नो इच्छा होइन तर मालिकको इच्छालाई उसले के गर्नुपर्छ, पुरा गर्नुपर्छ। अघि हामीले वचन पढ्दै थियौँ, सबैजना आफ्नै आफ्नै इच्छामा हिँड्दै थियो, कोही पनि परमेश्वरको इच्छामा हिँड्ने भएन, परमेश्वरलाई खोज्ने कोही पनि भएन। यहाँ यीशुले भन्नुहुँदैछ त्यो व्यक्तिले के गर्छ अरे, हेर्नुहोस् त, अब नोकरको नि यस्तो नोकर अरे, त्यसले हलो पनि जोत्दो रहेछ, भनेपछि खेत पनि त्यसले काम गर्दो रहेछ अनि भेडा पनि चराउँदो रहेछ। त्यसलाई जुन काम हरायो त्यसले त्यही काम गर्नुपर्छ, मल्टिपर्पज, मल्टिटास्क। र त्यो खेतबाट जब काम गरेर आउँछ तुरन्तै त्यसलाई मालिकले के भन्छ, ए आएर खानको लागि बसिहाल भन्छ। यीशुले भन्नुभएको है, ए आएर खानको लागि बसिहाल भनी भन्ला र कुनै पनि मालिकले त्यसो भन्दैन। किनभने मालिक हरदम के हुन्छ, अलिकति स्वामी भनौँ न, स्वामी, यसलाई चाहिँ मालिक भन्दा पनि स्वामी भनिन्थ्यो, लर्ड भनिन्छ। किनभने he owns the slave, किनभने उसले चाहिँ त्यो कमारालाई, त्यो दासलाई किनेको छ, अनि ऊ चाहिँ त्यो स्वामी हो। उसले कहिले पनि त्यो दासलाई भन्दैन, आइज थाकेको छस्, दिनभरि तैँले खेतमा काम गरिस्, तैँले गोरु चराइस्, भेडा चराइस्, तँ थाकेको छस्, आइज बस खाना खा भन्दैन अरे। याद गर्नुहोस्, भनेपछि स्वामी आफ्ना दासप्रति हरदम नै कठोर हुन्छ, is always cruel, कठोर रीतिले पेस आउँछ ऊ। होइन भने ऊ ऊ स्वामी होइन अनि ऊ दास होइन। And he has to keep the difference. एउटा भिन्नताले राख्नुपर्छ उसले। 8 पदले भन्छ, तर बरु त्यसलाई यसो भन्ला नभन्ला र, अर्थात् उसले यो भन्छ, मेरो खाना तयार पार। त्यो दास खेतमा काम गरेर, हलो जोतेर, लखतरान भएर, पसिना बगाएर, थाकेर उसलाई आराम गर्ने जरुरत छ, किनभने ऊ थाकेको छ, उसको पनि शरीर छ। तर मालिकले ऊमाथि दया गर्दैन। मालिकले उसलाई सिधा भन्छ, के भन्छ थाहा छ? खाना तयार पार, मेरो लागि के गर अब? खाना तयार पार। एउटा काम सकेको छैन, दोस्रो काम सकेको छैन, तेस्रो काम भनेपछि उसको कुनै छुट्टी नै छैन, कुनै समय छैन। He don't have any time for his personal life. विश्राम गर्ने समय छैन, आफ्नो निम्ति सोच्ने उसको समय छैन, आफ्नो विचार व्यक्त गर्ने उसकोमा समय छैन। यत्रो थाकेर आएर मालिकले उसलाई के भन्छ याद छ? मेरो निम्ति के गर अरे? खाना तयार पार, मेरो निम्ति भोजन तयार पार, सिधा भान्साघरमा जा, मेरो लागि के गर अरे? खाना तयार पार र कमर कसेर मैले नखाउन्जेल नपिउन्जेल मेरो सेवा गर र त्यसपछि तैँले खानु र पिउनु। आमा, कस्तो वर्डिक्ट हेर्नुहोस् त, कस्तो शब्द, कटु शब्द उसले प्रयोग गर्दैछ यहाँ। भनेपछि त्यो मालिकले अलिकति पनि रत्तीभर पनि के गरेको छैन, दया गरेको छैन। मालिकलाई थाहा छ त्यो व्यक्ति थाकेको छ, मालिकलाई थाहा छ त्यसलाई आरामको जरुरत छ, तर पनि मालिकले पहिला भन्दैछ उसलाई, पहिला यो पनि भनेन, जा गएर पहिला एकदम फ्रेस छु, एकदम मजाको लुगाहरू लगाएर भनेन, सिधा आउने बित्तिकै सिधा अब किचनमा जा, मेरो लागि खाना तयार पार, जबसम्म म खान्न, जबसम्म पिउँदिनँ तबसम्म म मेरो सेवा गर, त्यसपछि बाँचेको खुचेको तैँले के गर्नुपर्छ अरे? खानुपर्छ। एउटा स्वामी अनि दासको यहाँ रिलेसनलाई हेर्नुहोस् अलिकति। हामी तपाईँ एकदमै सभ्य भएको हुनाले, सिभिलाइज भएको हुनाले, तपाईँमा इमोसन भएको हुनाले, तपाईँमा भनौँ न त्यो भावुकता भएको हुनाले, भावना भएको हुनाले यो अलिकति कस्तो उदाहरण हो यो, प्रभुले कस्तो उदाहरण यहाँ राख्नुभयो हामी सोच्छौँ, हामीलाई मन पर्दैन यस्तो। यदि तपाईँको पनि सायद नोकरहरू होला नि, तपाईँको कम्पनीमा काम गर्ने होला, तपाईँको रेस्टुरेन्टमा काम गर्ने होला, तपाईँको साथीहरू होला, कहिले पनि हामी यस्तो बर्ताव त गर्दैनौँ, हामी दयामाया गर्छौँ। तर यो व्यक्तिले आफ्नो नोकरमाथि बिल्कुल दया गरेको छैन। हेर्नुहोस्, त्यसलाई अराएका कामहरू त्यसले गर्यो भनेर के उसले त्यसलाई दासलाई धन्यवाद दिन्छ? अर्को कुरो, यत्रो उसलाई माने उसको स्लेभले, उसको सर्भेन्टले उसको यति सेवा गरेपछि he never tells his servant thank you so much. उसले आफ्नो दासलाई कहिले पनि thank you भन्दैन। तपाईँले काम गरेपछि you expect thank you from someone. काम गरिसकेपछि कसैले तपाईँलाई काम दियो अरे, याद गर्नुहोस्, नानीहरू स्कुल जान्छ, स्टुडेन्टहरू स्कुल गएपछि के गर्छ? स्कुलमा के दिन्छ? क्लास वर्क दिन्छ। घरमा त्यसै जानु दिँदैन, तपाईँलाई होमवर्क दिन्छ, एसाइनमेन्ट्सहरू दिन्छ, चार्टहरू बनाउनुपर्छ, ड्रइङहरू बनाउनुपर्छ, प्रोजेक्टहरू गर्नुपर्छ। तपाईँले कहिले टिचरलाई भन्नुहुन्छ केही? Can you ask your teacher why he is doing those, giving this? तपाईँले के होमवर्क गर्ने, होमवर्क गर्नुपर्छ, क्लास वर्क गर्नु भने क्लास वर्क गर्नुपर्छ, प्रोजेक्ट दिनुपर्छ। धेरैपल्ट कति पैसा लगाएर आमा बाउले नानीहरूको लागि प्रोजेक्टको लागि सामान किनिदिन्छ। हामी कहिले पनि प्रश्न गर्दैनौँ। हेर्नुहोस्, यो नोकरलाई, यो दासलाई कहिले पनि that owner never is never grateful.
छ भने पनि भित्र उसले राखेको छ। यहाँ दुईटा क्यारेक्टरलाई देख्नुहुन्छ, दुईटा चरित्रलाई। एउटा त मालिक छ, उसको एटिट्युडलाई, त्यो स्वामीको एटिट्युड, उसको चरित्रलाई देख्नुहुन्छ कति कठोर रहेछ। अर्को चरित्र चाहिँ त्यो भनौँ न त्यो दासको चरित्रलाई हेर्नुहोस् त। उसले हलो जोत भन्दा हलो जोत्दैछ, भेडा चरा भन्दा भेडा चराउँदैछ, खाना बना भन्दा खाना बनाउँदैछ, खाना बनाएपछि खाँदा सेवा गर भनेको मालिकले खाँदैछ, छेउमा बसेर पङ्खा हलाउनु भनेको मजाको, किन त्यति बेला एसी थिएन नि त, फ्यान लगाउनु अन्त मालिकले मजाले खाएपछि त्यहाँबाट बाँचेको खुचे कसले खाने अरे? कसले खाने? नोकरले खाने। दुई प्रकारको बर्तावलाई तपाईँले देख्नुहुन्छ। तर यहाँ मेरो बर्ताव, मालिकको बर्तावलाई मैले यहाँ उ गरेको होइन, त्यो नोकरलाई म यहाँ तपाईँको बिचमा ल्याउन चाहन्छु। उसको चरित्रलाई म तपाईँको बिचमा ल्याउँछु। उसले जे भन्दैछ, मालिकले जे भन्दैछ, नोकरले त्यो गर्दैछ। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् है, अब त्यहाँबाट के भन्दैछ? त्यसलाई अराएका कामहरू त्यसले गर्यो भनेर के उसले त्यसलाई धन्यवाद दिन्छ र? मलाई त्यस्तो लाग्दैन। र यीशुले पनि भन्यो, मलाई पनि त्यस्तो लाग्दैन। अवश्य नै त्यो मालिकले कहिले पनि thank you भन्दैन। मालिकले अवश्य अझै दल्न चाहन्छ। 10 पदले भन्छ, यसरी नै तिमीहरूले पनि, अब यीशु आउनुभयो, प्रभुले उदाहरण दिएपछि, after giving an example, Jesus telling the lesson from that story. त्यस कहानीबाट प्रभुले एउटा शिक्षा दिनुहुँदैछ। के भन्नुहुँदैछ? यसरी नै तिमीहरूले पनि भनेपछि यहाँ मालिक र कमाराको जुन कथा छ, त्यो जुन चाहिँ विवरण छ, त्यसमा प्रभुले के सिकाउन चाहनुहुँदैछ आज तपाईँलाई, मलाई? यसरी नै तिमीहरू पनि जब तिमीहरूलाई अराएका सबै कुरोहरू गरिसक्छौ, के अरे? सबैले मसँग भन्नुहोस् त, यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराएका सबै कामहरू गरिसक्छौ। यहाँ मालिकले के भन्दैछ त्यो भनेको छैन, तर कमाराले, त्यो दासले, after doing all the works whole day and night, दिनभरि उसले गरेको काम रातभरि गरिसकेपछि यहाँ उसले के भन्दैछ? यहाँ अराएका सबै कामहरू के गरिसक्छ भनेपछि he is so obedient. मालिक कस्तो छ त मलाई थाहा छैन, तपाईँले बुझिहाल्नुभयो मालिक कस्तो छ। तर अब कसको चरित्रलाई हामीले हेर्नुपर्छ? नोकरको चरित्रलाई। यहाँ भन्दैछ तिमीहरू भनेको चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ यीशुले तिमीहरूले पनि भनेपछि तपाईँलाई कसँग तुलना गरेको छ? मालिकसँग होइन, तपाईँलाई नोकरसँग, दाससँग तुलना गरिएको छ। That means you need to have the servanthood. तपाईँमा पनि त्यो सेवा गर्ने त्यो दासको जस्तो के हुनुपर्छ? के हुनुपर्छ? चरित्र हुनुपर्छ। तपाईँको त्यो मेन्टालिटी हुनुपर्छ। यहाँ हेर्नुहोस् त, उसलाई जे अरायो उसले त्यही गर्यो। आमेन। That means उसले he was faithful. ऊ आज्ञाकारी थियो। मालिकले जे भन्यो त्यही गर्यो। हलो जोत भन्यो उसले हलो जोत्यो, भेडा चरा भन्यो भेडा चरायो, उसले खाना बना भने खाना बनायो, पंखा लगा भने पंखा लगायो। बिचमा कोही प्रश्न गरेको छ? Did he ask any question? Was there any argument? त्यहाँ कुनै प्रकारको वाद विवाद भएको छ? के त्यो नोकरले भनेको छ मालिक तपाईँ कति कठोर, मालिक तपाईँ कति निकममा, कति बेकारको मान्छे, तपाईँ मेरो दुःख दुःख देख्नुहुन्न, म पनि त थाकेको छु। आज नि प्रभुले नि हामीलाई यो दास जस्तो हुन सिकाउनु भएको छ। प्रभुले भन्नुभएको छ तिमीहरूले पनि जे अरायो, यदि आमा बाउले छोराछोरीहरूले जे अराउँछ छोराछोरीले त्यही गर्नुपर्छ। यदि पास्टर बाउले तपाईँलाई जे पनि अराउँछ, काम दिन्छ, तपाईँले त्यो गर्नुपर्छ। होइन भने अनुशासनै छैन नि त। यहाँ त्यही भन्दैछ, यसरी नै तिमीहरूलाई पनि अराएका सबै कामहरू गरिसक्छौ। अनि उसले के भन्छ थाहा छ? उसले आफैलाई भन्छ, हामी निकम्मा दास हौँ, we are unworthy servants. म त निकम्मा हुँ, म त बेकारको मान्छे हुँ, म त यही लायकको हुँ भने ऊ is satisfying himself. उसले मन दुखाएन, मालिकको बर्तावसँग उसले मन दुखाएन। हामी सानो सानो कुरो मन दुखाउँछौँ प्रियहरू। हामी घरमा मन दुखाउँछौँ, चर्चमा मन दुखाउँछौँ, ड्युटीमा जान्छौँ ड्युटीमा मन दुखाउँछौँ, जहाँ गयो त्यही कम्प्लेन। मुखको आफ्नो कहीँ पनि हामी खोल्न सक्छौँ। यसले पनि गर्न सक्थ्यो भाइ, यो दासले पनि मुख खोल्न सक्थ्यो, दासले पनि झगडा गर्न सक्थ्यो, मालिक त बुढोलाई एक घुसीमै लडाउन सक्थ्यो, तर होइन, मालिकले जे भन्दैछ उसले त्यही काम गर्यो। आमेन। ऊ रिसाएन, He was not angry. मालिकले जे भन्यो उसले त्यही गर्यो, ऊ रिसाएन। He was not angry, he was obedient. उसले के गर्यो? आज्ञा पालन गर्यो। आज तपाईँलाई नि मालिकसँग तुलना गर्नु भएन यीशुले, तपाईँलाई त्यो दाससँग तुलना गरिएको छ। यीशुले के भन्नुभयो? म सेवा गराउनको निम्ति होइन, तर सेवा गर्नको निम्ति आएको। I did not come to be served, but I came to serve. म सेवा गराउनको निम्ति होइन, सेवा गर्नको निम्ति आएको। आमेन। आज तपाईँ नि हामी चाहिँ त्यो नोकर जस्तै हुनु, त्यो दास जस्तै हुनुपर्छ। हामीलाई अराएको, हामीलाई दिएको काम, the given responsibility must be completed. त्यसमा तपाईँले केही बोल्न पनि पाउन सक्नुहुन्न। हेर्नुहोस् है, उसले आफैलाई भन्दैछ, I am unworthy servant, म निकम्मा दास छु। अनि हेर्नुहोस् त यहाँ के भन्दैछ उसले, मालिकले उसलाई के भन्यो त्यो त होइन, तर उसले आफैलाई के भन्दैछ, किनभने जे गर्ने हाम्रो कर्तव्य थियो त्यही मात्र हामीले गरेका छौँ। आमेन। जे हाम्रो कर्तव्य छ त्यही मात्र हामीले गरेका छौँ। हेर्नुहोस्, दासको यदि तपाईँले नि एउटा वचनलाई तपाईँले हेर्नुभयो भने फिलिपी 1:1, पहिला थेसलोनिकी 1:2 त्यहाँ हेर्नुभयो भने पत्री लेख्दाखेरि पावलले भनेको छ, म चाहिँ के छ अरे, म अनि तिमोथी हामी दासहरूबाट, हामी उहाँको दासहरू भएर हामी तपाईँहरू तिमीहरूलाई के भन्छौँ, नमस्कार भन्छौँ भनेको छ। उसले आफैलाई दास भनेको छ। आमेन। तपाईँ नि हामी चाहिँ के हौँ, दासको रूपमा छौँ। हामी सेवा गर्नको निम्ति आएका छौँ हामी। हालेलुया। याद गर्नुहोस्, पास्टरले मात्रै सेवा गर्दैन, सबको कर्तव्य छ प्रियहरू। जसरी यो व्यक्तिको कर्तव्य थियो नि, हरेक कर्तव्य उसले पुरा गरेर के भन्छ यहाँ त छ, यति राम्रो उसले शब्द प्रयोग गरेको छ, हामी कर्तव्य, यो त हाम्रो कर्तव्य थियो अरे, त्यही मात्र हामीले गरेका छौँ। तपाईँले दिएको कर्तव्य, तपाईँले गर्नुपर्ने काम तपाईँले गर्नुपर्छ। आमेन। यहाँ हेर्नुहोस्, मालिकले मात्रै बोलेको छ यहाँ, नोकरले एउटा शब्द पनि मालिकलाई फर्काएको छैन। Only you see the owner, the Lord is speaking in this example. त्यहाँ कुनै जवाब तपाईँ यो व्यक्तिबाट पाउनुहुन्न। यदि उसले बोल्दैछ भने आफैसँग बोल्दैछ, त्यहाँ रिसाएन उसले, मन दुखाएन उसले। याद गर्नुहोस्, उसले कुनै प्रकारको वार्तालाप गरेन, उसले मुख नै खोलेको छैन, जे अरायो त्यही काम गरेको छ। यदि आज हामीमा त्यो दासको यदि हामीमा गुण छ भने, स्वभाव छ भने नि हामी कहिले पनि मुख खोल्दैनौँ। याद गर्नुहोस्, यो व्यक्ति पनि थाकेको छ, यो व्यक्ति पनि मान्छे हो, उसको पनि इमोसन छ, उसको पनि भावना छ नि, चेतना छ नि, ऊ पनि मान्छे हो, शरीर हो, दुख्छ, थाकेको हुन्छ, तरै पनि उसले आफ्नो कर्तव्यलाई बुझेको छ। आमेन। उसले पनि आफ्नो कर्तव्यलाई के, हामी विश्वासी भएर प्रत्येक विश्वासीले आफ्नो आफ्नो कर्तव्यलाई बुझ्नु।
तपाईँको आफ्नो ड्युटीलाई बुझ्नु। याद गर्नुहोस्, खालि बाइबल चेपेर चर्च जानु मात्रै हामी विश्वासी भएको होइन। You have so many responsibilities. विश्वासीको हरेक काम छ, तपाईँले त्यो कामै गर्नु भने you are not a believer. हामी धेरैपल्ट इस्युज बनाउँछौँ। यो व्यक्तिले हेर्नुहोस् त, चाहेको भए उसले के के गर्न सक्थ्यो, तर उसले केही पनि गरेन। लास्टमा उसले आफैलाई भन्दैछ, म त एउटा निकम्मा दास हुँ, मलाई दिएको काम मैले सकेँ, मैले आफ्नो दिएको मैले कर्तव्य निभाएँ। याद गर्नुहोस्, तपाईँलाई जुनै पनि काम दिन्छ नि, त्यो तपाईँको कर्तव्य हो। अनि सबको आफ्नो आफ्नो लेभलमा आफ्नो आफ्नो कर्तव्य छ। All have their own responsibilities. यहाँ कुनै पनि उसले भने आफूलाई सन्तुष्टपना भन्छ नि, सेटिस्फ्याक्सन चाहिँ थियो, कन्भिन्स भएको थियो आफूलाई, उसलाई थाहा छ ऊ को हो। तपाईँ अनि हामीलाई पनि थाहा हुनुपर्छ हामी को हौँ। आमेन। अनि हामीलाई दिएको काम, तपाईँले गर्नुपर्ने कर्तव्यहरू एज अ बिलिभर, चर्चको यदि त विश्वासी हुनुहुन्छ, तपाईँको कर्तव्य के हो? त्यो कर्तव्य निभाएर लास्टमा आफैलाई भन्न सक्नुपर्छ, मैले केही गरिनँ, मलाई दिएको काम मैले गर्न सकेँ। अनि he was so happy. अनि ऊ धेरै के थियो? खुसी थियो, आनन्दित थियो। मालिक कति आनन्दित थियो मलाई थाहा छैन, तर नोकर त्यत्रो काम गरेर पनि आनन्दित थियो। आमेन। हेर्नुहोस् त, so happiness is within yourself. आनन्द भन्ने कुरो नि तपाईँभित्र हुन्छ। प्रेसर कति नै, त्यो काम कति दबाब छ हेर्नुहोस् त, उसकोमा खाने समय छैन, विश्राम गर्ने समय छैन, भनेपछि उसको जीवनमा कति कम्प्लेन गर्नु सक्नुपर्ने हजुर। तर उसले केही गरेन उसले, but he was so happy, आफै धेरै आनन्दित थियो। आमेन। आज हामीलाई दिएको त्यो कामहरू हामीले के गर्नु सक्नुपर्छ? हामी के गर्नु सक्नुपर्छ? गरिसकेपछि आफैलाई तपाईँले भन्नु सक्नुपर्छ, अरूलाई होइन। कसलाई अरे? त्यो नोकरले मालिकलाई भन्यो, म त थाकेर आएको छु, मैले यत्रो काम गरेँ त भन्यो, भनेन त। उसले जे काम दियो उसले त्यो काम गर्यो। हलो जोत भन्यो, हलो जोत्यो। भेडा चरा भन्यो, भेडा चरायो। हेर्नुहोस् त, आमामामामा खाना भन्यो भने यो एउटै मान्छेले के के काम गरेको हेर्नुहोस् त। तर उसले मालिकसँग एउटा शब्द पनि बोलेको छैन। प्रिय, that is the attitude of a servant. त्यो चाहिँ एउटा कसको, एउटा दासको के हो? गुण हो। आमेन। दासको के हो? गुण हो। तपाईँले आफैसँग बोल्न सक्नुपर्छ। दाउदले भन्दैन भजन सङ्ग्रह 103:1 हे मेरो प्राण याह की स्तुति कर, हे मेरे प्राण याह की स्तुति, हे मेरो bless the Lord O my soul. उसले आफ्नै प्राणलाई आज्ञा दिन्छ, आफ्नै प्राणलाई उसले आदेश दिन्छ। याद गर्नुहोस्, अरूलाई खुसी होइन तर आफैलाई खुसी राख्नुहोस् न। अरूलाई सन्तुष्ट होइन, पहिला आफै सन्तुष्ट हुनुहोस् न। त्यो दबाब, त्यो प्रेसर, त्यो काम is not important, तर तपाईँको आनन्द चाहिँ कहाँ छ अरे? तपाईँभित्र। यीशुले के भन्नुभयो? जुन शान्ति म तिमीलाई दिन्छु त्यो शान्ति कसैले पनि के गर्न सक्दैन, खोज्न सक्दैन। जुन शान्ति म तिमीलाई दिन्छु त्यो शान्ति तिमी भित्र रहन्छ। आमेन। भनेपछि शान्ति पनि तपाईँभित्रै छ। हालेलुया। शान्ति भित्र छ भने त बाहिर शान्ति निस्किन्छ, भित्र अशान्ति छ भने के निस्किन्छ? हेलो, यो व्यक्ति नोकरकोमा के छ? मालिककोमा अशान्ति थियो, तर त्यसले कसलाई, त्यो दासलाई फरक पर्यो? परेन। हेर्नुहोस् त, he was happy. मलाई यस्तो लाग्छ, ए गएर हलो जोत हुन्छ मालिक, सर्भिस विथ स्माइल। के अरे? सर्भिस विथ स्माइल, मुस्कुराके। कस्तो अरे? त्यो सकेर आयो, रिपोर्ट पनि गर्यो, reporting sir, job is finish, okay जा, अब के गर, हलो जोत, हलो जोत्यो, त्यहाँबाट भेडा चरा, भेडा पनि चरा। अब के भन्दैछ हजुर?
आज त मैले धेरै राम्रो काम गरेँ, मालिकले मलाई thank you भन्छ कि, त्यो लेखेको छ त्यहाँ? उसले आशा गर्यो। कसैले तपाईँलाई thank you नभनोस् कि नभनोस्, बाइबलले भन्छ पहिलो कोरिन्थी 10:31 मा, you eat, you drink, whatever you do, do for the glory of God. तिमी खाओ पियो जे पनि गर, परमेश्वरको महिमाको निम्ति गर। अनि तपाईँले जे पनि गर्नुहुन्छ नि, यदि एक ग्लास यीशुको नाममा कसैले पानी दिनुहुन्छ भने त्यो ठन्डा पानीको पनि इनाम छ। यदि तिमीलाई मेरो अगमवक्ता भनी, तिमीलाई अगमवक्ता भनी ग्रहण गर्छ भने उसले अगमवक्ताको इनाम पाउँछ। यदि तिमीलाई मेरो चेला सम्झेर ग्रहण गर्छ भने उसले चेलाको इनाम पाउँछ। तपाईँले जुन नापले नाप्नुहुन्छ नि त्यही नापले तपाईँ नापिनुहुनेछ, अनि त्यही नापले तपाईँलाई इनाम पनि दिन्छ। याद गर्नुहोस्। अनि हामी के गर्छौँ हाम्रो जीवनमा? हेर्नुहोस्, गर्न सक्ने धेरै कुरो गर्न सकिन्छ। चाह्यो भने यो नोकरले धेरै कुरो गर्न सक्थ्यो, But he is a faithful servant. तर ऊ विश्वासयोग्य नोकर छ। Amen. And he knows his responsibilities. उसले आफ्नो जिम्मेदारी जान्दछ। काम गर्ने व्यक्तिलाई नि यो गर त्यो गर्नु भन्नु पर्दैन। हजुर, काम नगर्ने व्यक्तिले, अल्छेले चाहिँ के सोच्छ, अर्कोले गरेको पनि राम्रो हुन्थ्यो। Many cooks spoil the broth. जसको काम त्यही काम आफैले गरोस्। आमेन। तपाईँले आफ्नो काम के हो, तपाईँको जिम्मेदारी के हो? तपाईँ एउटा असल नोकर हुनुहुन्छ प्रभुको, तपाईँ असल दास हुनुहुन्छ, दासी हुनुहुन्छ भने तपाईँले आफ्नो जिम्मेदारी बुझ्नुहोस् न। आमेन। अनि अन्तमा मालिकले पनि उसलाई धन्यवाद दिँदैन। Never expect anything. यत्रो गर्दैछु पास्टरहरूले कहिले पनि thank you भन्दैन। हेर्नुहोस् है, मलाई लाग्छ त्यो मालिकले सबै कुरो जानेको छ। आमेन। अनि मालिकले त्यो नोकरले काम गरेपछि थाहा छ, स्लेभले काम गरेपछि 7 वर्षमा त्यो व्यक्तिलाई रिलिज गर्नुपर्छ। कति वर्षमा? 7 वर्षमा उसको सेवा लिएपछि त्यो व्यक्ति चाहिँ फेरि के हुन्छ अरे? फ्री हुन्छ। तबसम्म उसले के गर्नुपर्छ? सेवा गर्नुपर्छ। आमेन। तपाईँलाई सेवा गर्नको निम्ति प्रभुले बोलाउनु भयो। एकपल्ट आएर धेरैले सोधे, प्रभु, we want to serve the Lord, प्रभु हामी सेवा गर्न चाहन्छौँ, हामी के गरौँ? यीशुले के भन्नु थाहा छ? जाऊ गएर बाइबल चेप, प्रचार गर। के भन्नु प्रभुले के भन्नु? तिमीहरूले मेरो वचन सुन्छ, यही नै तिमीहरूको सेवा हो। आमेन। अब पुलपिटमा उभिएर यहाँ बोल्न पर्दैन, तपाईँ त्यहाँ बसेर वचन सुन्नुहुँदैछ, त्यही तपाईँको सेवा हो। आमेन। अनि लेभल बढ्दै जान्छ। अवश्य नै तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने विश्वासयोग्यताको के हुन्छ परमेश्वरले? God is the rewarder of faithfulness. तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने परमेश्वरले अवश्य नै तपाईँलाई के दिँदै जानुहुन्छ? हजुर, त्यसको आशिष, त्यसको इनाम दिँदै जानुहुन्छ। हालेलुया, आमेन। हाम्रो परमेश्वर बढाउने परमेश्वर हुनुहुन्छ है। हाम्रो परमेश्वर प्रयोग गर्ने परमेश्वर हुनुहुन्छ। थाहा छ, यदि एक्चुअली हेऱ्यो भने त्यो कमारालाई खासमा उसले दलेको होइन, कमारालाई उसले दलेको होइन, कमारालाई उसले प्रयोग गरेको। आमेन। कमारालाई उसले दलेको होइन, त्यो इन्जस्टिस गरेको होइन, त्यहाँ अन्याय गरेको होइन, तर उसलाई प्रयोग गरेको। एउटा काम, दुईटा काम, तेस्रो काम, यहाँ हेर्नुहोस् त कति मेजर काम उसले गर्दैछ, तरै पनि he never expect any gratefulness. Thank UCO आशा पनि गर्दैन, तर उसले जान्दछ उसले के गरिराखेको छ। आमेन। पहिला त तपाईँले के गर्नु हुँदैछ तपाईँलाई थाहा हुनुपर्छ। तपाईँले राम्रो काम गर्नु हुँदैछ तपाईँलाई थाहा छ। एन्ड you are प्रभुसँग तपाईँ एकदम डाइरेक्ट लिङ्क हुन्छ। तपाईँलाई थाहा छ तपाईँले दिएको त्यो दायित्व, तपाईँले गर्नुपर्ने कर्तव्य गर्नुभएको छैन भने तपाईँलाई you feel guilty, तपाईँलाई नै अशान्ति हुन्छ। याद गर्नु, भनौँ भने त आफैलाई तपाईँले क्षमा गर्न सक्नुहुन्न। That is the worst case. आफैलाई क्षमा दिन सक्नुहुन्न, तपाईँलाई नि त्यो कुरोले दबाइराखेको हुन्छ। तैँले यस्तो गर्नुपर्ने तैँले गरेको छैनस्। जिसके कान हो सुनले। तपाईँलाई थाहा छ मैले के गर्नुपर्छ, तपाईँले गर्नुभएको छैन भने तपाईँलाई आफैलाई भनौँ न धेरैपल्ट धिक्कार्नुहुन्छ। तपाईँको आत्मा, पवित्र आत्माले तपाईँलाई बार बार तपाईँलाई कोस्छ, बार बार तपाईँलाई कन्भिक्ट गर्छ, तैँले गल्ती गर्दैछस्। याद गर्नुहोस्, यो व्यक्तिले आज्ञालाई तोड्न पनि सक्थ्यो, तर होइन, उसले आज्ञा पालन गर्नुपर्छ। तपाईँलाई दिएको काम, तपाईँले दिएको रेस्पोन्सिबिलिटी, कर्तव्यलाई तपाईँले के गर्नुहुन्छ? पालन। तपाईँले जुनै पनि काम दिए त्यसलाई कर्तव्यको रूपमा लिनुहोस्, not in compulsion. याद गर्नुहोस्, कसैलाई दबावमा होइन। यो व्यक्तिले आफूलाई दबावमा लिएन, उसले यसलाई कर्तव्यको रूपमा लियो। तपाईँले चर्चमा जे पनि गर्नुहुँदैछ नि त्यो कर्तव्यको रूपमा लिनुहोस्। बाउको काम के हो? हजुर, बाउको काम हो तपाईँले कमाएर, बाइबल यीशुले परमेश्वर के गरेको छ नि, तैँले पसिना कमाएर के गर्नुपर्छ अरे? के गर्नुपर्छ? हजुर, पसिना बगाएर तैँले के गर्नुपर्छ? परिवारलाई पाल्नुपर्छ। तपाईँ काम हो। बाउ हो भने बाउको कर्तव्य पुरा गर्नुपर्छ, आमा हो भने आमाको कर्तव्य पुरा गर्नुपर्छ, नानीहरू हो भने नानीको कर्तव्य पुरा गर्नुपर्छ, विश्वासी हो भने विश्वासीको कर्तव्य पुरा गर्नुपर्छ। यसै कारण यहाँ मलाई यो साह्रै राम्रो लागेको छ प्रियहरू, आफैलाई सन्तुष्ट, उसको त्यो व्यक्तिमा कम्प्लेन हुँदैन। यदि तपाईँले आफैलाई सन्तुष्ट राख्नुभएको छ भने नि, तपाईँले आफ्नै कर्तव्य जान्नुभएको छ भने नि, कसैलाई भन्ने जरुरत पर्दैन, कम्प्लेन गर्नु पर्दैन। नो गिलुवा के भन्छ केला, न गिला न सिकुवा। सिकुवा भन्दा चाहिँ त्यो अर्को सिकुवा होइन, के अरे सेकुवा नभन्नु, सिकुवा भन्छ कम्प्लेन्स, सेकुवामा चाहिँ नजानु फेरि। आमेन, हालेलुया, आमेन। र तपाईँले दिएको कर्तव्य तपाईँले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। एज अ बिलिभर तपाईँलाई जुन काम दिएको छ त्यो काम तपाईँले गर्नुहोस्। हालेलुया, आमेन। परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन।